अमेरिकनहरूले जस्तो चाहिँ तपाईँको यो ट्रान्समिसन लाइन दमौली लगेर चाहिँ तपाईँको पाल्पातिर लग्ने भन्ने जो बुटोल छिराउने जो कुरो हो नि, पाल्पाको एउटा डाँडो कब्जा गर्ने उनको रणनीति छ, जुन डाँडोबाट सिङ्गो चिनलाई पनि निगरानी गर्न सकिन्छ र त्यो ब्रिटिसहरूसँग लडेको डाँडो हो। त्यो डाँडो कब्जा गरेर स्टेसन बनाएर त्यहाँ उनीहरूले एउटा छेप्यास प्रवृत्ति जडान गर्ने कुरा।
अमेरिका त त्यो देश हो जसले गद्दाफीलाई मारिदियो, उसले मात्रै यति कुरा गरे कि मेरो तेलको साटो म सुन लिन्छु, तेरो डलर लिन्न। इराकमा सद्दामले के भने म युरोमा काम गर्छु। सिरियामा हमला किन गरे? यिनले कुनै भलो गर्न गएको होइन नि त्यहाँ त। उसको स्वार्थको नीति विपरीत हामी कोही गयो भने उसले सिधाइदिन्छ त्यहाँ।
एमसीसीको सम्झौतालाई इन्डियाले समर्थन गर्नुपर्ने र त्यसपछि उसले बनाएको ट्रान्समिसन लाइन लगेर गोरखपुर जोड्नुपर्ने र यो दुईटा कुरामा चाहिँ बडो अनौठो कुरो तेस्रो के छ भन्छ भने एमसीसी हस्ताक्षरको सम्पूर्ण प्रक्रियामा यहाँको अर्थ मन्त्रालय सामेल गरिएको छ।
एमसीसी 14 सेप्टेम्बर 2017मै सम्झौता भएको, तर संसदबाट पारित गर्नुपर्ने शर्त चाहिँ किन राखियो?
हो, यही हो महत्त्वपूर्ण कुरा।
यही सरकार आज एमसीसीको एकदम लबिङ गर्दैछ। यही मान्छेहरू होइन महाकाली सन्धि गर्ने, नेपाली जनतालाई ठुलो भ्रम देखाएको थिइन्, सपना देखाएको थिइन्। के भयो त आज? मदन भण्डारी हत्याकाण्ड भएपछि अथवा एक्सिडेन्ट हो, त्यो कुरा अहिले त सरकारमा को छ त? उहाँहरूकै बहुमत छ, मदन भण्डारीकै श्रीमती राष्ट्रपति छ।
एमसीसी अमेरिकाको सुरक्षा स्वार्थको रणनीति बोकेर आएको छ उसको विधानमा, एमसीसीको विधानमा। त्यो यहाँको गुप्तचरले त भन्दैन नेपालीलाई, यहाँको दलालले त त्यो कुरो भन्दैन। त्यो मोडालिटी कस्तो हुने भन्ने कुरा अब इन्डियनहरूले निर्धारण गर्ने भए।
जुन दिन अमेरिका चाइना सकिन्छ, भारत त्यसको भोलिपल्ट नै सकिनेवाला छ। अनि निजगढको जङ्गल काटेर एयरपोर्ट बनाउने, अन्तर्राष्ट्रिय एयरपोर्ट, यो संजोग होइन। यो एमसीसीको शर्त झुक्क्याएर तिनीहरू सेना ल्याएर यहाँ बनाउने बेस क्याम्पको लागि तयार पारेको यो एजेन्डा हो। जुन योगेश भट्टराईले भने कि हामीले त्यहाँबाट अमेरिका, नेपाली युवालाई अमेरिका पठाउँछौँ, यो निजगढको एयरपोर्टबाट लाखौँ जङ्गल मासेर, त्यसको आफ्नो एउटा व्यवस्था छ त्यो जङ्गलको त।
एमसीसी अमेरिकन अनुदान रकमको विषयमा छलफल गर्नका लागि आज मसँग दुईजना विशेष अतिथिहरू हुनुहुन्छ, राजनीतिक विश्लेषक भरत दाहाल र सुरजित दत्त हुनुहुन्छ। आउनुहोस्, म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अमेरिकन राजदूतले पनि भनिसकेका छ, यदि यो अनुदान रकम नेपालले लिने हो भने नेपाललाई फाइदै फाइदा हुनेछ, घाटा काहीँ पनि छैन। यसले चाहिँ नेपालको विकासमा कायापलट नै ल्याउनेछ भनेर भन्यो। यो उहाँको वक्तव्य, उहाँको भनाइलाई यहाँले कसरी हेर्नु भएको छ? म भरत सरबाट सुरु गर्छु।
अब यो मैले जस्तो यो गएको 3 दिनदेखि यो अमेरिकन दूतावासको एउटा प्रहसन यहाँ चलिरहेको छ। अब एमसीसीबाट यस्तो फाइदा हुन्छ, उस्तो फाइदा हुन्छ, ल्याऊ कि ल्याऊ होइन, एउटा नाटक चाहिँ उसले प्रदर्शन गरिरहेको छ। त्यसैले मात्रै पनि के बुझिन्छ भन्छ भने उनीहरू कस्तो एउटा अपराधिक मनोवृत्तिबाट यहाँ पस्न खोजिरहेका छन् भन्ने कुरा बुझ्नको निम्ति त्यो काफी छ। किन भन्छ भने अमेरिका कस्तो देश हो त्यो दुनियाँलाई थाहा छ होइन, जसले चाहिँ तेल लुट्नको निम्ति झनै झनै तपाईँको 1948देखि खाडीमा अहिलेसम्म रक्तपात मचाउँदै आएको छ। त्यो देशले कुनै अर्को देशलाई चाहिँ ल्याऊ कि ल्याऊ भनेर जो नाटक गरिरहेको छ, यो नै उनीहरू चाहिँ कति तल छन् भन्ने कुराको एउटा प्रमाण हो। अब दोस्रो चिज चाहिँ तपाईँको यहाँ हेर्नुपर्ने के हो भन्छ भने तिनवटा कोणबाट यसलाई अलिकति बढी चाहिँ हेर्न मैले आवश्यक देख्छु। एउटा चाहिँ के छ भन्छ भने त्यो सम्झौतामा लेखिएको भाषा होइन, त्यो भाषा यसअघि पनि मैले धेरै कुरा त्यो भनिसकेको छु। दोस्रो चाहिँ त्यो सम्झौतामा उल्लेख भएअनुसार त्यसमा प्रयोग गरिएका शब्दहरू अथवा अवधारणा जो छन् त्यसलाई लिएर गरिने व्याख्या होइन, त्यो व्याख्या गर्ने अधिकार अमेरिकनहरूलाई मात्रै छ सम्झौता अनुसार। त्यस कारणले त्यो व्याख्या उनीहरूले भोलि कसरी गर्छन् त्यो यहाँका मान्छेको हातमा छैन होइन। र तेस्रो कुरो चाहिँ हामीले हेर्ने कुरो के हो भन्छ भने प्रष्ट रूपमा त्यहाँ लेखिएको पनि छैन र त्यो भोलि व्याख्यामा आउने कुरा पनि त्यो प्रष्ट देखिएको छैन र उनीहरूको नितान्त आफ्नो खालको प्रयोग हुन्छ भोलि होइन। अब त्योसँग सम्बन्धित केही कुराहरू त्यहाँ छन्। यो तिनै पाटोबाट हेरिएन भने हामी चाहिँ फस्छौँ, उनीहरूले हामीले फसाउँछन् भन्ने कुरामा कुनै पनि शङ्का छैन। जस्तो अहिले विशेष गरिकन यो तपाईँले जो उठाउनु पर्ने फाइदै फाइदा भन्ने जो विज्ञापन गरिरहेछ होला, अब उनको जासुसी गर्ने, दलाली गर्ने केही देशद्रोहीहरूले त्यहाँ जागिर खाएका छन्, त्यो हिसाबले उनलाई फाइदा होला, होइन? हाम्रो निम्ति के हो भन्ने कुरा हामीले हेर्ने हो। जस्तो म तपाईँलाई पहिले अरू विषयमा जानुभन्दा पहिले यो फाइदाको प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु। अब त्यहाँ दुईटा कुरा बडो अर्थपूर्ण छन्। जस्तो एउटा के छ भन्छ भने एमसिसीको सम्झौतालाई इन्डियाले समर्थन गर्नुपर्ने र त्यसपछि उसले बनाएको ट्रान्समिसन लाइन लगेर गोरखपुर जोड्नुपर्ने, र यो दुईटा कुरामा चाहिँ बडो अनौठो कुरो तेस्रो के छ भन्छ भने एमसिसी हस्ताक्षरको सम्पूर्ण प्रक्रियामा यहाँको अर्थ मन्त्रालय सामेल गरिएको छ। यो नेपालीहरूले एकदमै राम्रोसँग बुझ्नुपर्ने कुरा छ है। ऊर्जाको चाहिँ परियोजना छ, एमसिसीको परियोजना ऊर्जासँग सम्बन्धित छ, बिजुलीसँग सम्बन्धित, तर उसँगको सम्झौताको सबै प्रक्रियामा अर्थ मन्त्रालय किन? सामान्य मान्छेले यो कुरो बुझ्दैन। अब यसका पछाडि दुईटा रणनीति छन्। जस्तो इन्डियालाई इन्गेज गर्नुको कारण, जस्तो इन्डियाले समर्थन गर्नुपर्ने भन्ने शर्त राख्नुको कारण यो परियोजनामा चाहिँ इन्डियालाई चाहिँ जोडेर ल्याउने हो, होइन? जस्तो एउटा पात्र चीन छ नि, चीनका विरुद्धमा एउटा उनको जो रणनीति छ त्यससँग जोड्नको निम्ति उनीहरूले इन्डियालाई जोडे र इन्डियालाई कसरी जोडे भन्छ भने नेपालभित्र केही प्रलोभन दिएर इन्डियालाई जोडे, होइन? अनुमोदनको कुरो त्यहाँबाट आइरहेछ। अब त्यो प्रलोभन के हो भन्छ भने जस्तो बाह्र बुँदेमा यिनले गरे नि, अब इन्डियनहरूको चाहिँ राजतन्त्र अन्त्य गर्ने शर्त र त्यसमा सहमति गर्नुको निम्ति पश्चिमाहरूको धर्मनिरपेक्षता, यो दुईटा मुद्दामा चाहिँ त्यहाँ दलाली भएर बाह्र बुँदे सहमति भएको हो, सम्झौता भएको हो। अब अहिले खेल के देखियो भन्छ भने अर्थ मन्त्रालयले हस्ताक्षर गर्यो। अब त्यो हस्ताक्षरमा के भनेको छ त्यहाँ भन्छ भने अब यो हस्ताक्षरपछि यो परियोजनाभित्रै एमसिसीका कानुनहरू लागू हुनेछन् र अमेरिकी कानुनहरू हाबी हुनेछन् भनेको छ। एमसिसीका कानुन के हुन् भन्ने कुरा त यिनले पढाएको त छैन। जस्तो मैले चाहिँ एमसिसीको कानुन हेरेँ, त्यो कानुनले के भन्छ भन्छ भने कानुनको 611 सेक्सन 611 को ए को पहिलो बुँदामा, ए नम्बरको पहिलो बुँदामा के भन्छ भने अमेरिकाको सुरक्षा स्वार्थमाथि कुनै आँच आयो अथवा त्यो पुरा हुन नसकिने स्थिति देखा पर्यो भने यो सम्पूर्ण चाहिँ लगानी जो अनुदान हो नि त्यो चाहिँ एमसिसीले फिर्ता गर्नेछ भन्ने चाहिँ त्यहाँ छ। र एमसिसी अमेरिकाको सुरक्षा स्वार्थको रणनीति बोकेर आएको छ उसको विधानमा, एमसिसीको विधानमा। त्यो यहाँको गुप्तचरले त भन्दैन नेपालीलाई, यहाँको दलालले त त्यो कुरो भन्दैन। भनेपछि हामीले एमसिसीको पैसा त उनको सुरक्षा स्वार्थको रणनीतिलाई अगाडि बढाउनुको निम्ति लिने हो यो, हैन? अब उसका आफ्ना कानुन छन् एउटा। दोस्रो कुरा चाहिँ तपाईँको यो जस्तो विद्युत ट्रान्समिसन लाइन इन्डियाको समर्थन र उसले बनाउने विद्युत ट्रान्समिसन लाइन चाहिँ गोरखपुर जोड्ने भनेको छ, त्यसको कनेक्सन नेपालमा छैन। त्यसका पछाडि दुईटा कारण छन्।
गोरखपुरमा राख्नुको कारण
गोरखपुरमा एउटा चाहिँ ट्रान्समिसन लाइन किन गोरखपुर जोड्ने कुरा आयो, हैन? दोस्रो कुरो के हो त भन्छ भने यो सिङ्गो परियोजनालाई इन्डियाले समर्थन गर्नुपर्ने कुरा किन आयो र यो प्रक्रियामा अर्थ मन्त्रालयलाई सामेल किन गरियो, यो धेरै गहिरो कुरो छ। त्यस कारणले गर्दा अर्थ मन्त्रालयलाई सामेल किन गरियो त भन्छ भने अब एमसिसीको सम्झौता अनुसार सम्झौताकारी पक्षले सम्झौता गर्यो भने त्यसको व्याख्या एमसिसीले गर्छ, यिनले गर्दैनन्। त्यस कारणले अब नेपालको चाहिँ आर्थिक मोडेल, अर्थतन्त्रको मोडेल कस्तो हुने, जस्तो आर्थिक स्वतन्त्रताको कुरो उठाएको छ त्यहाँ दस्तावेजमा, हैन, त्यो मोडालिटी कस्तो हुने भन्ने कुरा अब इन्डियनहरूले निर्धारण गर्ने भए, किन यहाँको अर्थ मन्त्रालय हस्ताक्षरकर्ता भएर अगाडि बढिरहेको छ। ऊर्जालाई बाइपास गरिकन कटाएर यिनीहरूले अर्थ मन्त्रालय त्यसमा इन्गेज गरेका छन्, किन नेपालको आर्थिक चाहिँ विकासको मोडालिटी इन्डियन रणनीति अन्तर्गत अगाडि बढाउने एउटा चालबाजी यहाँ चाहिँ खेलिएको छ। त्यसकारण अर्थ मन्त्रालय त्यहाँ जोडिएको छ। इन्डियाले समर्थन त्यो कारणले गरेको छ। र अब गोरखपुर प्रसारण लाइनको कुरो के हो, मैले बुझेको स्पष्ट रूपमा मैले बुझेको र यथार्थ पनि के हो भन्छ भने जस्तो एकछिन उसको त्यो मिलिटरी चाहिँ तपाईँको रणनीति हो, अमेरिकनहरूको सैन्य रणनीति हो, किन विद्युतसँग उनले चाहिँ एउटा चाहिँ हतियार प्रणाली जोडेर लग्न खोजिरहेका छन्। र अब त्यो विद्युत यहाँ हास्यास्पद के छ भन्छ भने कतिपय यिनी दलालहरूले फाइदै फाइदाको कुरो गरेका छन् नि। अब तपाईँ अनुमान गर्नुहोस्, यदि नेपालको विद्युत भएको विद्युत 1200 मेगावाट चाहिँ सरकारको मातहतमा रहेको विद्युत नेपालको जम्मा र अरू प्राइभेट सेक्टरले चाहिँ केही उत्पादन गरिरहेका छन्, त्यो सबैलाई अमेरिकन ट्रान्समिसन लाइनसँग नजोड्ने हो भने त्यहाँ बिजुली हुँदैन।
किन अमेरिकाले विद्युत उत्पादन गर्न आउला त होइन, लाइन मात्रै हो, त्यहाँ हुँदैन हैन।
हजुर
अब यसलाई जोड्ने हो भने सम्झौता अनुसार उसले बनाएको ट्रान्समिसनभित्रको सम्पूर्ण विद्युत सञ्चालन गर्ने, नियम बनाउने, आपूर्ति गर्नेदेखि लिएर सबै चाहिँ तपाईँको व्यवस्थापन गर्ने अधिकार ERC भनी MCC को एउटा निकायलाई छ। त्यो नेपालको अन्डरमा त्यो छैन हैन। किन त्यो संसदबाट पारित भयो भने त्यो स्वायत्त निकाय हुन्छ। अब जसमाथि अमेरिकन कानुन लाग्छ, नेपालको कानुन लाग्दैन। त्यस कारणले गर्दाखेरि नेपालको सबै बिजुली खिचेर उनीहरूले आफ्नो कानुन अन्तर्गत त्यसलाई अगाडि बढाउन खोजिरहेका छन्। यदि यहाँको बिजुली त्यसमा जोडियो भने नेपालको सम्पूर्ण विद्युत चाहिँ अमेरिकनको मिलिटरी चाहिँ तपाईँको योजनाको निम्ति उसको चाहिँ लाइनमा जोड्ने कुरा आयो, अब उसले प्रयोग गर्ने भयो। अब नजोड्ने हो भने के हुन्छ भने बिजुली छैन, बिजुली छैन, उसले इन्डियाबाट बिजुली किनिकन हैन अनि यहाँ चीनको विरुद्धमा एउटा सैन्य रणनीति अगाडि बढाउने भयो। त्यसको निम्ति गोरखपुरमा यो लाइन जोडिएको छ। किन बत्ती त जस्तो एकछिन मान्नुहोस् न, नेपालको बत्ती अब अमेरिकन के अरे ट्रान्समिसन लाइनमा नजोड्ने हो भने त्यो ट्रान्समिसन लाइन त खाली हुन्छ। त्यस कारणले त्यो बिजुली किन्न त इन्डियाबाट पर्यो, यो रणनीति अगाडि बढाउन। त्यसको निम्ति यो गोरखपुर चाहिँ ट्रान्समिसन लाइनमा जोड्ने कुरा आएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब तपाईँ बत्ती यहाँको दिनुहोस्, त्यो लाइनमा जोड्नुहोस्, अब यो बत्तीमाथिको कन्ट्रोल नेपालले गुमाउनु पर्ने भयो, अमेरिकाले आफू खुसी चलाउने भयो। नजोड्नुहोस्, उसले चाहिँ तपाईँको इन्डियाबाट किनेर चाहिँ आफ्नो ट्रान्समिसन लाइन अगाडि बढाउने भयो। त्यस कारणले यहाँ दुईवटा स्वार्थ जोडियो भन्नुहोस् न, एउटा इन्डियाको चाहिँ हाम्रो इकोनोमी पुरै आफ्नो कब्जामा लिने, यो रणनीति कहाँबाट आयो भन्छ भने जस्तो इन्डिया के कुरोमा अमेरिकनसँग सहमत छ भन्छ भने चिनसँग जो ट्रान्स हिमालयन कनेक्टिभिटी नेटवर्क भन्ने जो सम्झौता भयो र नेपाल र चिनको बिचमा हुने पारस्परिक जो सहयोगको प्रश्न छ नि, त्यो सबै अब चाहिँ यही ट्रान्स हिमालयन अब यही सम्झौता अन्तर्गत जाने भनेर चाहिँ यहाँ चाहिँ सम्झौता भएको छ चिनसँग। इन्डियाको रणनीति त्यो भनेको त्यो ट्रान्समिसन के अरे ट्रान्स हिमालयन जो कनेक्टिभिटीको सम्झौता भयो नि, त्यसलाई चाहिँ चिनले चाहिँ BRI को सातौँ रुट भनेको छ, सातौँ रुट भन्ने मान्यता दिएको छ, दक्षिण एसिया पस्ने रुट भनेको छ। अब त्यसलाई ब्लक गर्न इन्डिया चाहन्छ, किन इन्डिया BRI को विरोध गर्दै आछ र त्यही कुरो अमेरिकन पनि चाहन्छ। त्यस कारणले अब यो नेपालको इकोनोमी इन्डियाको अन्डरमा लगिदिइसकेपछि, इन्डियाको कन्ट्रोलमा र उसले तय गर्ने चाहिँ ठाउँमा पुर्याइदिइसकेपछि अब त्यो ट्रान्स हिमालयन सम्झौता त ब्लक भयो नि। अब चिनसँग त कुनै पनि व्यापारिक वा विकास निर्माणका कुनै पनि साझेदारी त इन्डियन अनुमति बिना अब असम्भव हुने भए। किन भन्छ भने अर्थ मन्त्रालयले त्यहाँबाट हालिकन यहाँको सबै मोडालिटी उनीहरूले बनाउने सम्झौता अन्तर्गत नेपाललाई लतार्दैछन्। त्यस कारणले गर्दाखेरि यो सम्झौता मैले जो फाइदा भनेको छ नि, यो सुराकी कुरा छोड्ने हो भने, हामीले विद्युत लाइन चाहिँ तपाईँको अमेरिकन चाहिँ ट्रान्समिसनमा जोड्ने हो भने पनि त्यो विद्युत नियम अब गुमाउनु पर्ने भयो, त्यो नीति सम्पूर्ण गुमाउनु भयो। यो विद्युत सबै अमेरिकनहरूले आफ्नो रणनीतिमा प्रयोग गर्ने भए। अब अर्थ मन्त्रालयले सामेल भएको कारणले, यो सम्झौतामा सामेल भएको कारणले नेपालको अर्थतन्त्र पुरै चाहिँ इन्डियनहरूले तय गर्ने भए। र अब यो दुईटा चाहिँ सामरिक महत्त्वको के अरे सामरिक र आर्थिक महत्त्वको यो दुईटा पक्ष पुरै आफ्नो कन्ट्रोलमा राखेर अब चिनियाहरूलाई यहाँभित्र छिर्नै नदिने खालको उनको रणनीतिबाट चाहिँ तपाईँको यो कुरो आएको हो। र उनीहरू बडो सुझबुझपूर्ण ढङ्गले यो कुरो लगिरहेका छन्। र अर्को मलाई चाहिँ यहाँ एउटा थप के भन्नु छ भन्छ भने अब धेरै मान्छेहरूले अब हुन त त्यो दलालको कित्ताले त्यो चाहिँ मान्दैन, कहाँ प्रमाण छ भन्छ। अमेरिकनहरूले जस्तो चाहिँ तपाईँको यो ट्रान्समिसन लाइन दमौली लगेर चाहिँ तपाईँको पाल्पातिर लग्ने भन्ने जो बुटोल छिराउने जो कुरो हो नि, पाल्पाको एउटा डाँडो कब्जा गर्ने उनको रणनीति छ, जुन डाँडोबाट सिङ्गो चिनलाई पनि निगरानी गर्न सकिन्छ र त्यो ब्रिटिसहरूसँग लडेको डाँडो हो। त्यो डाँडो कब्जा गरेर स्टेसन बनाएर त्यहाँ उनीहरूले एउटा क्षेप्यास्त्र प्रवृत्ति जडान गर्ने कुरा को तयारी गरिरहेका छन्। यो मैले तर्क गरेको होइन, मैले भरपर्दो ठाउँबाट पाएको जानकारी मात्रै होइन, त्यो विषयमा बसेर धेरै चिज मैले पनि हेरेँ र उनीहरूले त्यो क्षेप्यास्त्र प्रणाली पाल्पामा जडान गर्दैछन्। अब त्यसको निम्ति सबै यो नाटक भइरहेको।
दत्त सर, एक पूर्व मन्त्रीले एमसीसी को जुन अनुदान रकम अमेरिकाले दिइरहेको छ, यो अनुदान रकम लिनै पर्छ, यो सहयोग लिनै पर्छ। कुनै पनि राष्ट्रले कुनै पनि गरिब राष्ट्रलाई सित्तैमा त्यति धेरै त्यो देशको विकासको लागि, गरिब उत्थानको लागि सहयोग दिन्छ भने त्यो रकम किन नलिने, यसमा विरोध गर्नुपर्ने आवश्यक के र भन्ने खालको एक पूर्व मन्त्रीले पनि भन्नुभएको छ। सत्ता पक्षले त झन् अब यो पास गराउनको निमित्त नै लागेको देखिन्छ। यति धेरै तपाईँहरूको विरोध चाहिँ किन दत्तज्यू?
यो विरोधको कुरा होइन, यो राष्ट्रियताको कुरा हो। यदि त्यो पूर्व मन्त्रीले जुन भन्नुभएछ, उहाँ सत्ता पक्षको मान्छे हो, तिनीहरू पहिले यही अमेरिकी साम्राज्यवाद भनेर जनतालाई बेकुफ बनाउने काम गरे नि। त्यसो भए त भारतीय विस्तारवाद भनेर गाली किन गरे उनीहरूले त? उनीहरूले त यी अमेरिका र भारतका विरुद्धमा गाली गर्ने, राजाको विरुद्धमा गाली गर्ने, गाली गरेर सत्तामा पुग्ने कारण भनेको यिनीहरूले अमेरिकन यो प्रोजेक्ट पास गर्नु भनेको देखियो नि त। एक र सहयोग लिने कुरा यदि भन्दै हुनुहुन्छ भने हिजो उहाँको तर्कमा के थियो भने कि हाम्रो यो विकासको बजेटको लगायतका कुराहरू गर्नुभयो। यसले स्पष्ट सङ्केत के छ भने यिनीहरूको नियतको बारेमा वास्तवमा यिनीहरू सङ्गठन कसरी तयार पारे त्यो पनि देखिन्छ होइन, चुनाव कसरी लडे त्यो पनि देखिन्छ, यिनीहरू कति इम्याच्योर रहेछ भन्ने देखियो कुरा। यदि त्यो बजेट हाम्रो जुन अहिलेको जुन बजेट छ त्यो बजेटलाई अपर्याप्त छ हाम्रो विकासको लागि भने उहाँहरूले यो संहिताको जुन मोडल ल्याए, जुन खर्चको मोडल ल्याए, अनि तपाईँको बजेटलाई यी नेताका यो कार्यकर्ताका हनुमानहरूको लागि जुन विकासका मोडल बाटा घाटा अनि तपाईँको गाडीको खर्च, भ्यू टावर, विदेश भ्रमणको त्यो खर्च जुन गरिरहेछ भने भन्न खोजेको अहिले कुल बजेटको कति बढी रकम हिस्सा चाहिँ उनीहरूको सुविधाको लागि खर्च गरिरहेछ, त्यो चाहिँ निकाल्नु जरुरी छ। त्यो अनावश्यक भइरहेछ। यो अमेरिकासँग सहयोग चाहिँ लिनु चाहिँ पर्छ भन्ने उहाँको तर्क, तर एउटा त्यही विदेशी कम्पनी एनसेलसँग कर उठाउने औकात नभएका सरकारले यो मातृका यादव तत्कालीन उद्योग मन्त्री हुँदाखेरि विषादी फलफुल अन्नहरू रोक्नुपर्छ भन्दाखेरि एउटा विदेश यो के भन्छ दूतावासको पत्रले ठेगान लागेको सरकार, यो सम्झौता जुन अहिले जति पनि कुरा आइरहेछ अहिले उहाँ भरत सरले पनि भन्नुभयो जुन कम्प्लिकेसन आइरहेछ सम्झौताको विषयमा, उसको शर्तको विषयमा, भोलि हुन त हेर्नुहोस् यो अमेरिकनको इतिहास, गोराको इतिहास के छ भने जहाँ पनि झुक्क्याएर यिनीहरूले लुटेका छन् यिनीहरूले जहाँ पनि। र यसको एउटा एक्जाम्पल अझै त्यो तपाईँलाई दिउँ, बिल गेट्सले 10 रुपियाँ लगानी गर्दा 100 रुपियाँ फिर्ता पाउँछ डोनेसनको नाममा, त्यो ल्यान्सेट जस्तो प्रेस्टिजियस म्यागजिनले भनिसकेको छ। इन्डो पेसिफिक रणनीति होस् अथवा एमसिसी, चाइनाले जुन जुन ठाउँमा खनिजहरू कब्जा गरेको थियो अथवा सम्झौता गरेको थियो अरू देशसँग, अफ्रिकन कन्ट्रीहरूसँग, त्यहाँ यिनीहरूले गएर त्यहाँका केही व्यक्तिलाई दलालहरूलाई किनेर अनि त्यहाँ आतङ्कवाद जन्माएर राज्यको विपक्षमा अनि अमेरिका चाइनिज ठेगानाहरूलाई चाहिँ चाइनिज प्रोजेक्टहरूमाथि बमबार्डिङ गरेर यिनीहरूले सिद्ध्याए, तिनीहरूले खनिजलाई कब्जा गरे। त्यही यहाँ तपाईँको चाइनाले सिद्ध्याउने एउटा प्रपञ्च पनि हो, साथै नेपालको खनिजमाथि कब्जा गर्ने पनि हो। त्यो नियतले आएको यो सरकार, यो के भन्छ यो प्रोजेक्टको अनुदान अनि त्यसमा हामी लिनुपर्छ भन्ने जुन कुतर्क उहाँहरू दिँदै हुनुहुन्छ, यो त स्पष्ट के बुझ्नुपर्छ भने हामीले यो भन्नु भनेको अहिले नेपाली जनता मूर्ख छैनन्। यो टोटल्ली बेकुफ बनाएर यिनीहरू जुन अहिलेसम्म सत्तामा पुगे त्यसको प्रतिफल यो कुल बजेटको ठुलो हिस्सा संस्थागत भ्रष्टाचारमा खर्च गर्दैछन् यिनीहरूले, गाडी घोडा हाबीजाबी ठेकापट्टा, र थोरै बजेट त्यो पनि विकास भएको छैन। एनसेलसँग पैसा उठाउन नसक्ने यो एमसिसीको लागि भन्दा पनि एमसिसी त एउटा देखाउने दाँत भयो, अमेरिकनको लागि नै यो सेट भएको हो। हिजो अमेरिकाको विरोध गरेर साम्राज्यवाद भनेर आज अमेरिकाकोसँग अनुदान लिनुपर्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले एउटा भिडियोमा भन्नुभएको छ, अब त कति कति पैसा आउँदैछ क्यालकुलेटरमा हिसाबै गर्न सकिँदैन। यो किन हो भने यसको पछाडि जब 80 लाख युवा बाहिर गए नि, कुन कुन देश गए, कोरिया, जापान, मलेसिया लगायतका साउदी, कतार, यो अमेरिकन शासित देशहरू हो, अमेरिकाको नेटवर्क भएको देश हो, एकदम नजिक हो
तपाईँले भनेको कुरा त सम्झौता मेल खाँदैन। उनीहरूले सम्झौतामै भनिसकेका छ यो गरिब उत्थानको लागि वैदेशिक रोजगारमा जति पनि नेपाली 80 लाख नेपालीहरू विदेशिएका छन् त्यो रोक्नको लागि समग्रमा भनौँ नेपाल देशको विकासको उत्थानको लागि भनेर अमेरिकाले भनेको छ।
दाबी गरेको छ। अमेरिकाको त दाबी किन सरासर झुट हो भने अमेरिकाको कुल बजेटको ठुलो हिस्सा डिफेन्समा खर्च गर्छ, 2.2 तपाईँको ग्लोबल पोभर्टीको लागि खर्च गरिरहेछ, गरिबी निवारणको लागि। आज 2019 को डाटा हेर्ने हो भने अमेरिकामा कति गरिबी छन्, स्वास्थ्य सामान्य स्वास्थ्य चिकित्सा नपाएर कति बेहाल छन्, आफ्नै जनतालाई उसले सहयोग गरेको छैन, आफ्नै जनतालाई उसले बर्बाद पारिरहेछ, अनि उसले हामीलाई जुन तपाईँको यो सहयोगको नाममा हेरेको छ यसको मतलब के? र हामी नेपाली जनताले त्यो बिचरा गरिब अमेरिकनहरूको भाग खोसेर लिन मिल्छ त्यो कुरा? यो त शब्द जाल पारेर रणनीति अन्तर्गत हामीलाई ललिपप देखाएर नेपाललाई त्यसो पार्दैछ।
एक नम्बर स्पष्ट बुझ्नु पर्यो हामीले, यो ललिपप हो। अमेरिकाले कुनै पनि एक रुपियाँ उसले सित्तैमा दिँदैन, उसको आफ्नै देशको गरिबी निवारण गरोस् न। अनि हामी अर्काको पैसा लिएर हामी काम गर्ने, आफ्नो भएको साधन स्रोतलाई सदुपयोग गरौँ न, जसरी भुटानले गरिरहेछ, थोरै बजेटमा उसले जुन म्यानेजमेन्ट गरिरहेछ, हामी त्यो गरौँ न। त्यो कुरा हाम्रा युवा विदेश 80 लाख पठाउने, रोहिङ्ग्याभित्र छिर्ने, यो संजोग होइन कुरा। अनि निजगढको जङ्गल काटेर एयरपोर्ट बनाउने, अन्तर्राष्ट्रिय एयरपोर्ट, यो संजोग होइन। यो एमसिसीको शर्त झुक्क्याएर तिनीहरू सेना ल्याएर यहाँ बनाउने बेस क्याम्पको लागि तयार पारेको यो एजेन्डा हो। जुन योगेश भट्टराईले भने कि हामीले त्यहाँबाट अमेरिका नेपाली युवालाई अमेरिका पठाउँछौँ, यो निजगढको एयरपोर्टबाट लाखौँ जङ्गल मासेर, त्यसको आफ्नो एउटा व्यवस्था छ नि त्यो जङ्गलको, त आफ्नो महत्त्व छ नि त। त्यो जङ्गल भएको एयरपोर्ट साना ठुला त्यसको व्यवस्थापन बेहाल छन्। अनि जङ्गल काटेर त्यहाँ एयरपोर्ट बनाउनुको पछाडि उद्देश्य के, यो सबै कुरा बुझ्नुपर्छ। यो अमेरिकन सेना यहाँभित्र छिराएर एन्टी चाइनिज एक्टिभिटी गर्ने र हाम्रा देशका साधन स्रोत, यहाँका जुन प्राकृतिक साधन स्रोतहरू छन्, माइन्सहरू छन्, खनिज छन्, त्यसलाई भारतलाई जोड्ने कारण चाहिँ त्यही हो, उसले भारतबाटै बाहिर लाने।
म भरत सरतर्फ आउन चाहन्छु। हुन त अब यो एमसिसी 14 सेप्टेम्बर 2017मै सम्झौता भएको हो, तर संसदबाट पारित गर्नुपर्ने शर्त चाहिँ किन राखियो?
हो, यही हो महत्त्वपूर्ण कुरा। जस्तो मैले अघि नै भने नि, जस्तो यो तपाईँको विद्युत र अर्थतन्त्रलाई उनीहरूले कसरी प्रयोग गर्न खोजिरहेका छन् भन्ने जो कुरो मैले गरेँ, यसलाई चाहिँ संवैधानिक मान्यता दिलाउनुको निम्ति यहाँ संसदमा लगिँदैछ। जस्तो हामीले दुई तिनवटा कुरा यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुराहरू छन्। अब यहाँ चाहिँ पहिलो कानुन के हुन्छ भने नेपालका कानुनहरूलाई निष्क्रिय बनाएर अमेरिकन कानुनहरू चाहिँ तपाईँको लागू गर्ने त्यो सम्झौतामै उल्लेख गरिएको छ, हैन। अब त्यो अमेरिकन कानुन कहाँ लागू हुन्छ त भन्छ भने विद्युतको क्षेत्रमा हुन्छ, अर्थतन्त्रको क्षेत्रमा हुन्छ, सुशासनको क्षेत्रमा हुन्छ। भनेपछि नेपालको शासन प्रणाली कस्तो बनाउने भन्ने कुरा पनि त्यो अमेरिकन कानुनले परिभाषा गर्ने अनुसार चाहिँ अगाडि बढ्ने भयो। एमसिसीको सहयोग त्यहाँ चाहिँ सदुपयोग उपयोग गरिनेछ भनेको छ त्यहाँ सम्झौतामा। र नेपालको अर्थतन्त्रको मोडालिटी कस्तो चाहिँ बनाउने र कसरी अगाडि जाने भन्ने कुरा पनि उनीहरूले सोचे जस्तो हुने भयो, त्यो पनि त्यहाँ सम्झौतामै छ, जस्तो इन्डियनलाई त्यहाँ जोडे नि। र त्यसपछि चाहिँ तपाईँको अब त्यसपछि विद्युतदेखि लिएर अनि सडक पनि के छ भन्छ भने रणनीतिक सडक सञ्जाल भनेको छ उनीहरूले त्यो भाषामा, र त्यसलाई व्याख्या गरेको छैन, उनीहरूले आफ्नो ढङ्गले व्याख्या गर्छ। एउटा दुईवटा शब्द छ, एउटा रणनीतिक शब्द छ, त्यो दीर्घकालीन प्रयोजनको निम्ति, दीर्घकालीन रणनीतिको निम्ति प्रयोग गर्ने भनेको छ, र अर्को सञ्जाल छ। भनेपछि उसले जति पनि क्षेत्र ओगट्छ त्यो भित्रका सडकहरूलाई उसले एउटै नेटवर्कमा राखेर चलाउँछ, त्यो बनाएर छोडिदिने होइन। त्यसको निम्ति उसले SRN भन्ने एउटा निकाय बनाएको छ, होइन, सडक सञ्जाल चलाउने। अब यहाँ यो संसदमा किन लगियो त भन्छ भने जस्तो भोलि सरकार भनौँ भने केपीको सरकार गयो भने अर्को कुनै सरकार बन्ला, अब त्यसले त विरोध त गर्न सक्छ नि भोलि, होइन। जस्तो चाहिँ तपाईँको कुनै व्यक्तिको बन्ला, कोही अलिकति राम्रो व्यक्ति आउला, भोलि बन्ने सरकारले यसमा प्रश्न उठाउन नपाओस् र चाहिँ यसमा चाहिँ अवरोध पार्न नपाओस् भन्ने हिसाबले त्यहाँ दुई तिनवटा प्रावधान राखेको छ। एउटा प्रावधान संविधानबाट पारित गर्ने, किन संविधानबाट पारित भएपछि त्यसले संवैधानिक मान्यता पायो, होइन। संसद त विधायिका हो, होइन। अब संसदबाट पारित भएको कुरालाई भोलि बन्ने कुनै पनि सरकारले तलमाथि गर्न मिल्दैन, किन तलमाथि गर्नुको निम्ति फेरि संसदमै गएर चाहिँ क्यान्सल गर्नुपर्छ। अब यसलाई पनि रोक्न उनले के गरेको छ त्यहाँ सम्झौतामा भन्छ भने एकपटक अहिले संसदबाट पारित भयो भने यससँग सम्बन्धित कुनै पनि मामिलाहरू अब संसदमा लगिने छैन भन्ने पनि प्रावधान राखेको छ त्यहाँ। भनेपछि अहिले पारित गरेर उनलाई संवैधानिक अङ्गको मान्यता दिइहाल्ने, होइन। उनीहरूले अमेरिकनहरूले त यसलाई राष्ट्रिय गौरवको आयोजना हो भन्ने निर्णय गर्न पनि लगाए। यहाँको दलालहरूले राष्ट्रिय गौरवको उसको मिलिटरी चाहिँ तपाईँको योजनालाई राष्ट्रिय गौरवको चाहिँ आयोजना भन्ने चाहिँ यहाँ निर्णय गरेको छ। भनेपछि संसदबाट अहिले पारित गराउने जस्तो उसको विद्युत निकाय एक बुझिने भाषामा भन्नुहोस्, अमेरिकनहरूको विद्युत प्राधिकरण छुट्टै बन्ने भयो, अमेरिकनहरूको छुट्टै सडक यातायात सञ्जाल बन्ने भयो, अमेरिकनहरूको छुट्टै खरिद बोर्ड छ बनेको छ। र अब त्यो खरिदमा अब एमसिसी प्रोजेक्टको निम्ति जति पनि सामान चाहिन्छ त्यो एमसिसी बोर्डले खरिद गर्छ, नेपालले त्यसमा चाहिँ तपाईँको हात हाल्न चासो राख्न पाउँदैन भन्ने यहाँ सम्झौतामा लेखिएको छ, सम्झौतामा लेखिएको छ। उसको खरिद बोर्ड छ, उसले के किन्छ त्यो पनि नेपाललाई थाहा हुँदैन।
उसले हतियार किन्छ अब, होइन? यो अरू केही पनि होइन। उसले सम्झौतामा के भनेको छ, अब अमेरिकाको रोजगारी, अमेरिकाको उत्पादन, अमेरिकाको सुरक्षामा असर पार्ने कुनै पनि कामहरू गर्न पाइँदैन भनेको छ। भनेपछि अब त्यो उत्पादन पनि अमेरिकनहरूको हुने भयो, त्यो भोलि उसले व्याख्या गर्छ, होइन? त्यो भनेको हतियार कारखाना बनाउँछ, होइन? अथवा रोजगारीमा चाहिँ उनले मात्रै निर्णय गर्ने, त्यो रोजगारीमा उसले सबै आफ्नो सेना ल्याउँछ भित्र, त्यहाँ सिभिल ड्रेसमा सेना राख्छ। त्यो नेपाली त यो संसदमा पारित भएको एक मिनटपछि, एक सेकेन्डपछि नेपालको भूमिका सधैँको निम्ति अन्त्य भयो। नेपालले त अब त्यसपछि केही कुरा जान्न चाह्यो भने अमेरिकनहरूको स्वीकृति लिनुपर्ने प्रावधान छ त्यहाँ, होइन? त्यहाँ अब त्यो प्रावधान राखेको छ। अब एउटा त चाहिँ तपाईँको उनीहरूलाई संवैधानिक मान्यता दिने, समानान्तर सत्ताको निम्ति मान्यता दिने, संसदमा लग्नुपर्ने एउटा कारण, र भोलिको सरकारले पनि के गर्न नपाओस् भन्ने। अर्को चाहिँ 2/3 प्रावधानमाथि आक्रमण गरेर अब हुने विदेशीहरूका यस्ता चाहिँ जति पनि षड्यन्त्रहरू हुन्छ नि, यसलाई सामान्य बहुमतबाट पारित गर्ने नजिर बसाउने। किन जस्तो शान्ति र मैत्री सन्धि र यो प्राकृतिक स्रोतको बाँडफाँडको सन्धि त 2/3 बहुमतले गर्नुपर्छ भन्ने हाम्रो संविधानमा छ 279 नम्बरको धारामा। त्यसलाई चाहिँ तोडेर त्यसमाथि आक्रमण गरेर यिनको मन्त्रालय र यिनको क्याबिनेटले के निर्णय गरेको छ भन्छ भने त्यो दुईटा विषयवस्तु यहाँको सामान्य बहुमतबाट पारित गर्ने भन्ने यिनले निर्णय गरे भनेपछि त्यो भोलि नजिर बन्छ। अब इन्डियाले पनि त्यही गराउँछ। जस्तो प्राकृतिक स्रोत लुट्नको निम्ति एउटा नजिर बनेपछि त भोलि त त्यही नजिरबाट काम गर्नु पर्यो र संविधानको त्यो धारा पङ्गु बनाइदिने, अब काम नलाग्ने बनाउने। दोस्रो संविधानमाथि आक्रमण। तेस्रो चाहिँ उनीहरूको समानान्तर सत्ता, मैले भने नि विद्युत आयोग, सडक विभाग आदि इत्यादि जे बनाउँदैछन् उनले अमेरिकी कानुन अन्तर्गत काम गर्ने र नेपालको कानुनलाई काम गर्न नदिने। र अब तेस्रो महत्त्वपूर्ण कुरा, भोलि बन्ने सरकारहरूले अब यसले जे गर्छ नि, कि यसले जे गर्छ भनेपछि यसको व्याख्या पनि आफै गर्ने भयो, काम पनि आफै गर्ने भयो, यसमाथि भोलि बन्ने कुनै पनि सरकारले प्रश्न उठाउन नपाउने। किन संविधान संसदबाट पारित भए त प्रश्न उठाउन त पाइएन। यो प्रयोजनको निम्ति यिनीहरूले संसदमा लगेको हो। स्पष्ट रूपमा मैले बुझेको यो हो, यथार्थ पनि यो हो। उनीहरू सरकारकै रूपमा चाहिँ आफ्नो गभर्मेन्ट बनाएर नेपालमा अमेरिकनहरू बस्न खोज्दैछ।
सहयोगलाई संवैधानिक मान्यता चाहिँ दिनुपर्छ भन्ने
संवैधानिक मान्यता त्यो पनि स्वायत्त संवैधानिक मान्यता मात्र होइन, संवैधानिक मान्यताका साथसाथै उसले त आफ्ना जो स्वतन्त्र निकाय बनाएको छ नि तिनलाई पनि संवैधानिक मान्यता दियो यहाँ त। जस्तो अमेरिकनहरूको विद्युत विभाग, अमेरिकनहरूको सडक विभाग, अमेरिकनहरूको खरिद विभाग, अमेरिकनहरूको चाहिँ एकाउन्ट, ब्याङ्क एकाउन्ट, त्यो ब्याङ्क एकाउन्टले आफ्नो ब्याङ्किङ कारोबार पनि गर्ने भनेको छ। त्यो पैसा राख्ने ठाउँ मात्रै होइन, ब्याङ्किङ कारोबार भनेपछि भोलि चाहिँ नेपाल विरुद्ध सम्पूर्ण आतङ्कवादीहरू ल्याएर अनि सारा चाहिँ त्यो के अरे लगानी त्यहीँबाट गर्छ उसले। किन उसको आफ्नो एकाउन्ट छ, नेपालको कन्ट्रोलमा त छैन, यहाँको कानुनको कन्ट्रोलमा छैन। यो सबै चिजको निम्ति उनीहरूले यो संसदमा लगेर यो सबै चाहिँ स्थापित गर्न खोजेको हो।
दत्तज्यू, अब यो एमसीसी अहिलेसम्म 49वटा देशमा लागू भएको रहेछ। 49वटा देशमा लागू हुन मिल्ने, त्यो अनुदान रकम सहयोग लिन मिल्ने, नेपालले मात्र किन नमिल्ने भनेर नेपालका धेरै बुद्धिजीवीहरूले चाहिँ लेखिरहेको अवस्था पनि छ। तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ उहाँहरू जस्तो बुद्धिजीवीले विकासको बाधक ठान्नु हुँदो रहेछ क्या। ती अनुदान रकम लिएका देशहरूको आर्थिक वृद्धि दर कहाँ पुगेको छ, देशको विकास पुरै कायापलट भएको छ, नेपालमा मात्र किन नलिने भन्ने खालको उहाँहरूको जुन तर्क छ नि, यसमा तपाईँको चाहिँ धारणा के हो?
ती बुद्धिजीवीहरूको कि त अध्ययन कम छ या त तिनीहरू अमेरिकन डलर खाएर पुरै दलाली गर्दैछ। मेरो ठहर यो, जति तपाईँले देशलाई एमसिसीसँग, जतिवटा देश एमसिसीसँग टाइअप भएको छ, बाँधिएको छ, ती देशहरू साँच्चीकै राम्रो भएको भए श्रीलङ्का चाहिँ किन विरोध गरिरहेछ? श्रीलङ्कामा आज एमसिसीको विरोधमा किन बोलिरहेछन् त्यहाँका बुद्धिजीवीहरू, त्यहीँ सरकारका पक्षका राम्रा नेताहरू? र तपाईँको श्रीलङ्कामा एउटा छलफलमा एमसिसीका डाइरेक्टर एडलमेनले के भनेछ भने, उसलाई सोद्धाखेरि कि यो डोनेसन फ्री अफ कस्ट हो भनेपछि यसलाई हामी सान्टा क्लजको गिफ्ट बुझौँ भन्दाखेरि एमसिसीको लागि श्रीलङ्काको लागि एमसिसीका डाइरेक्टर जेनरल एडलम्यानले जवाब दिएको छ, there is no free lunch. यो त हाम्रो व्यापार घाटा पुरा गर्नको लागि हामीले आफ्नो व्यापारीलाई त्यहाँ त्यसको व्यापारलाई सुनिश्चित गर्न, त्यहाँका वितरण प्रणालीलाई सुनिश्चित गर्न, प्रोपर मिलाउन, र त्यहाँ व्यापारको स्थितिलाई सेफ, त्यहाँ एउटा वर्ड युज गरेछ सेफ। अहिले भरत सरले भन्नुभयो सुरक्षाको कुरा, जुन अब शब्दसँग जोड्नुभयो, त्यहाँ सेफ वर्ड युज गरेछ। म जोड्न चाहन्छु, त्यो सेफ भनेको के हो भने उसको त्यहाँ व्यापारमा जस्तो त्यहाँ जापानको व्यापारीहरू, अब भारतका व्यापारीहरू र अमेरिकाका व्यापारी त्यहाँ छिरेर व्यापार गर्ने, त्यसले बिचमा जमिन मागेको छ, त्यो जमिन उसको नाममा पास गर्नुपर्ने है। त्यो व्यापारीलाई भोलि अमेरिकाको चरित्र के भने जुन जुन देशमा गयो आफ्नो स्वार्थ पुरा भएन भने, त्यो सरकारले स्वार्थ पुरा गरेन भने त्यहाँ उसले आतङ्कवादी खडा गर्ने, फन्डिङ गर्ने, जात अन्य अन्य विभिन्न यसमा अधिकारको नाममा फन्डिङ गर्ने काम गरेको छ। अनि त्यसैको विरोध हो यो। अनि त्यो कुरालाई त उसको त कुरालाई स्पष्ट आइसक्यो कि यो त व्यापारको लागि आउने भन्ने कुरा होइन, व्यापारीको लागि। त्यो व्यापारीलाई भोलि डिस्टर्ब गराउनु नाममा उसले कब्जा गरिदिन्छ त्यहाँ सेना ल्याएर त्यहाँ। त्यही भएर त्यहाँ एसओएफए भनेर शर्त राखिदिएछ, जुन तपाईँको सिधै without passport, without visa, no permission सेना त्यहाँ श्रीलङ्कामा छिर्न सक्छ। 2 वर्ष अगाडि एमसिसी पास सम्झौता भएको छ, यहाँ अहिले छलफल हुँदैछ, त्यहाँ एसओएफए भन्ने छ कि छैन, एसिएसए छैन। र अहिले भरत सरले जुन भन्नुभयो, जुन आफ्नो ब्याङ्किङ सिस्टम हुन्छ नि, यो चाहिँ यति महत्त्वपूर्ण कुरा हो। किन ब्याङ्किङ सिस्टमबाट तपाईँ जेमा पनि फन्डिङ गर्न सक्नुहुन्छ, त्यसमा नेपाल गभर्मेन्टको मोनिटरिङ नभएपछि जस्तो यहाँ जात जाति धर्म वेशभूषा र एकल महिला आइसक्यो नि अहिले, यो तपाईँको एजेन्डा अन्तर्गत हो। यही एजेन्डालाई उनीहरू जतिखेर आफ्नो स्वार्थको लागि चाहियो भने यसलाई उचाल्ने र भोलि त्यस्तो माओवादी द्वन्द्वकालमा जब नेपाली सेनाले सकेन भनेर जोइन्टमा त आयो नि त, M16 लिएर अमेरिकन सेना आयो नि त यहाँ, तिनीहरूको प्र्याक्टिसहरू गर्ने अनि भिड्ने काम त भयो नि त माओवादीसँग हो। जब उनीहरूको प्रोजेक्ट एक त यहाँका खनिजहरू लाने, एन्टी चाइनिज एक्टिभिटी अन्तर्गत नेपाललाई शर्तहरूले आफ्नो कब्जामा पार्ने र उसले यहाँ उग्रवादी के हिसाबले यो धर्म नामको, जातको नाममा, भेषको नाममा, क्षेत्रको नाममा उसले फन्डिङ गर्ने काम यसैबाट गर्छ एकदम। र भारतले के कुरा नविश्वास भने जुन दिन अमेरिका चाइना सकिन्छ, भारत त्यसको भोलिपल्ट नै सकिनेवाला छ। त्यही भएर नाम चाहिँ इन्डो पेसिफिक भनेपछि हिन्द महासागर अथवा पेसिफिक महासागर, इन्डो पेसिफिक त्यसरी राखेको छ यिनीहरूले। शब्द जाल्ने भुल। अमेरिकाको कालो इतिहासलाई हामी बिर्स्नुहुन्न र हामी स्वाभिमानी नेपालीले भोकै मर्दै गरेको अमेरिकनलाई उसले पैसा दियोस् बरु, हामीलाई त्यो पैसा चाहिएन। र शर्तको जुन शब्दजाल छन्, त्यही अमेरिकनले 1615 भारतमा छिरेको तपाईँको यो शब्दजालले होइन, यो एग्रिमेन्टकै शब्दजालले होइन, मिठो मिठो कुरा गरेर। त्यसैले यो शङ्कै शङ्काको घेरा छ यहाँ। अनुदानमा हामीले अनुदान लिएर यो देश विकास कहिले पनि हुँदैन। बाहिरबाट आयात गरेर बेरोजगारी नै बढ्छन्। यो हाम्रा 80 लाख युवा जुन बाहिर छन्, यो बाहिर किन गरियो भने यहाँ भोलि आन्दोलन गर्नुपर्दा अमेरिकाको विरुद्धमा, यो सरकारको विरुद्धमा युवाहरू यहाँ नहोस्, त्यही अन्तर्गतको रणनीति यो।
यो निजगढको विषयमा म थोरै कुराकानी उठाउँछु।
अहिले हजुर
यहाँले भन्नुभयो जुन निजगढ विमानस्थलको कुरा छ, इन्टरनेसनल एयरपोर्टको, यो एयरपोर्ट बन्नु त राम्रै कुरा हो नि होइन? जस्तै इन्टरनेसनल एयरपोर्ट बन्नु, ठुला ठुला अस्पताल बन्नु, अनि ठुला ठुला विश्वविद्यालय खोल्नु, यो त राम्रो कुरा हो नि। यसमा पनि किन नेपालीहरू विरोध गर्छन् भन्छन् के?
ठुला अस्पताल बन्नु भनेको गर्व गर्ने विषय होइन। हामी रोगी हुँदैछौँ, अस्पताल खुल्यो निको हुन्छ भन्ने होइन त। रोगी किन हुँदैछ त्यो कारणमा जानु पर्यो। विश्वविद्यालय जति पनि यहाँ खुलेको छ, विश्वविद्यालयको त्यो कलेजका मालिकहरूले पैसा कमाएका छन्, युवा बेरोजगार विदेशमा खटिरहेछ र एयरपोर्ट भएको एयरपोर्टहरूलाई व्यवस्था छैन। आज जब भैरवाको एयरपोर्ट छ अथवा पोखराको छ भने यो जङ्गल 24 लाख जङ्गल मासेर जुन एयरपोर्ट बनाउने यो परियोजना किन? यो अमेरिकन सेनाको लागि बेस क्याम्प बनाउन रणनीति हो। किन एसओएफए भन्ने अहिले सम्झौता उसले प्रस्ताव गरेको छ कि छैन नेपाल सरकारलाई, त्यो लुकेको एजेन्डाभित्र छ कि त्यो जान्नु जरुरी छ। त्यहाँ सजिलै उसको छ एयरपोर्ट र पोर्ट उसले जुन पनि बेला युज गर्न सक्छ यदि एसओएफए पास गर्यो भने। The state of fourth agreement भन्ने शर्त छ त्यो। त्यसो अमेरिकनसँग हेर्नु, अमेरिकन सफल के छ भने नि यहाँ दलालहरू छन्, डलर खाने दलालहरू छन्। अनि चिप्ला गुलिया ललिपप देखाएर अमेरिका त त्यो देश हो जसले गद्दाफीलाई मारिदियो, उसले मात्रै यति कुरा गरे कि मेरो तेलको साटो म सुन लिन्छु, तेरो डलर लिन्न। इराकमा सद्दामले के भने म युरोमा काम गर्छु। सिरियामा हमला किन गरे? यिनले कुनै भलो गर्न गएको होइन नि त्यहाँ त। उसको स्वार्थको नीति विपरीत हामी कोही गयो भने उसले सिधाइदिन्छ त्यहाँ। यो ललिपप देखाउनु काम। आज एम्बेसीले भन्ने कुरा हो त्यो। डोनेसन लिनु त राम्रो कुरा भनेपछि एम्बेसीले त्यो किन स्पष्टीकरण दिनु पर्यो? त्यो चोरको खुट्टा तानेको नि त त्यो कुरा त।
र सर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ र कन्क्लुजनमा पनि जाउँ।
तपाईँको भनाइअनुसार, तपाईँले राखेको तथ्याङ्क अनुसार त एमसिसी नेपालको लागि निकै ठुलो घातक रहेछ। अब यसलाई चाहिँ यदि यो पारित भइहाल्यो भने कथम कदाचित नेपालको अवस्था कस्तो हुन्छ? यसलाई रोक्नको लागि हामीले के गर्नुपर्छ?
होइन, यस्तो अब मैले मेरो तर्फबाट मैले अब यो प्रयास त गरेँ, मैले भने नि यो अमेरिकन दूतावासको यो प्रहसन हेर्दाखेरि अब यिनीहरू हतोत्साहित हुँदै गएको छ। किन भन्छ भने त्यो स्वाभाविक मैले किन ठान्छु भन्छ भने एमसिसी पारित जसले गर्छ नि त्यो पारित गर्ने भनेको उनीहरूले आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्ने हो, मैले बुझेको त्यही हो। किन भन्छ भने यो नेपालभित्रको बहस नै होइन, होइन, यो ग्लोबल लडाइँ यति पेचिलो भएर आयो। जस्तो अस्ति रुसको विदेश मन्त्रीले प्रश्न सन्देश दिल्लीमा दिएनन्, एमसिसी चीनलाई घेराबन्दी गर्ने अमेरिकन रणनीति हो भनेर रुसी विदेश मन्त्री अस्ति 100 देशको चाहिँ एउटा डायलगमा अस्ति बोले होइन, अमेरिकनहरूसँग भनाभन भयो त्यहाँ। अब यथार्थ पनि त्यही हो। भनेपछि अब यो पारित गर्नेहरूले त के हुन्छ भने अब भोलि जो चाहिँ लडाइँ यहाँ भड्किन्छ नि होइन, त्यसको शिकार बन्न तयार भएर यो पारित गर्नुपर्छ। पहिलो कुरो त्यो ग्लोबल अन्तर्राष्ट्रिय जो लडाइँ छ नि त्यसको शिकार बन्न तयार भएर यो पारित गर्नुहुन्छ पहिलो कुरा। त्यस कारणले मैले त्यो सजिलो देख्दैन, अमेरिकन दूतावास त्यसै छटपटाएको छैन अहिले। दोस्रो चाहिँ अब हामीले हेर्ने चिज के हो भन्छ भने, हाम्रो तर्फबाट हेर्ने चिज के हो भन्छ भने धेरै मान्छेलाई भ्रम छ यहाँ, अमेरिकाले पैसा दियो पैसा दियो भनिरहेको छ, अमेरिकाको एक पैसा यहाँ आएको छैन। 2 वर्षदेखि एमसिसीको नाममा जे काम भइरहेछ नि यहाँ, यो नेपालले दिने भनेको पैसालाई किस्ताबन्दीमा यहाँ प्रयोग गरिरहेछ। जस्तो उसले आफ्नो मान्छे जागिर खुवाइरहेछ, यहाँका जासुसहरूलाई भर्ती गरिरहेछ। अब उसले त्यो सम्झौतामा के भनेको छ भन्छ भने प्रश्न रूपमा नेपालले दिने जो 130 मिलियन भन्छ नि, 15-16 अरब कति पर्छ, अब त्यसबाट किस्ता किस्ता किस्तामा त्यसबाट पैसा दिएर काम गर्दै जाने र अब त्यो पैसाबाट भएको काममा अमेरिकालाई चित्त बुझ्यो भने होइन, अमेरिकालाई चित्त बुझ्ने भनेको उसको सुरक्षा स्वार्थ जो उसले प्रश्न विधानमा बनाएको छ नि एमसिसीको, उसको सुरक्षा स्वार्थ र उसको व्यापारिक स्वार्थ जति पनि छन् यो सबै काममा चित्त बुझ्यो भने मात्रै अमेरिकाले त्यो भुक्तानी दिने हो। त्यहाँ सम्झौतामा त्यहाँ छ, अमेरिकाको एक पैसा आएको छैन, आउनेवाला पनि छैन। अब पहिले यो 16 अर्ब सकिन्छ, 15-16 अरब सकिन्छ, किन यो दलालहरूले यहाँ जो हालेका छन् नि यो पैसा सक्छ र उसको रणनीतिमा काम गर्ने चाहिँ स्थिति सम्भावना भयो भने उसले भुक्तानी दिन्छ होइन। त्यो सम्भावना देखेन, मानव एकछिन कल्पना गरौँ, भोलि चाहिँ रुस र चिनले अब सिधै यसको काउन्टर गर्ने रणनीतिमा तपाईँको आयो भने ऊ यहाँबाट भाग्छ होइन, भाग्छ, भाग्न दिन चाहिँ त्यो पैसा उसले दिँदैन, त्यो पैसा नेपालको डुब्छ। ऊ त्यसरी आएको छ। अहिलेसम्म उसले एक पैसा हालेको पनि छैन, ऊ हाल्ने पनि छैन। त्यो 16 अरब नसकिकन र अमेरिकाको पक्षमा प्रष्ट काम भयो कि भएन ठोस उपलब्धि भन्ने कुरो बाहिर नदेखिकन पैसा अमेरिकाले दिँदैन भन्ने कुरा त त्यो सम्झौतामै किटान गरिएको छ। कहाँ अमेरिकाले पैसा दिएको छ यहाँ होइन? त्यो यो सबै कुरालाई यिनीहरूले लुकाइरहेछन् अहिले। त्यस कारणले गर्दाखेरि मैले देखेको के भन्छ भने अब एक त यसलाई अझै व्यापक रूपमा भन्दा पऱ्यो, मैले भने नि यसका सम्पूर्ण आयामहरू कहाँ कहाँ चाहिँ यिनीहरू खेल्न खोजिरहेछ, आर्थिक रूपमा, के अरे चाहिँ तपाईँको सैन्य रूपमा अथवा सामाजिक सांस्कृतिक रूपमा। अघि नै उहाँले भन्नुभयो नि एउटा डरलाग्दो अर्को पोइन्ट, उनको लगानी जो एकाउन्ट उनले खोलेको छ नि, नेपालको कानुनले अब कहाँबाट पैसा आउँछ, कति पैसा आउँछ, कहाँ खर्च हुन्छ होइन, त्यो त नेपाललाई जानकारी राख्ने अधिकार त छैन। अब त्यो सम्झौता अनुसार उनको जो एकाउन्ट एमसिसी एकाउन्ट जो खोलेको छ नि, अब त्यहाँ चाहिँ उसले चाहिँ एउटा त आतङ्कवादीहरूलाई लगानी गर्ने र नेपालभित्र व्यापक रूपमा आतङ्कवादलाई चाहिँ त्यो विस्तार गर्ने एउटा लगानी त्यहाँ हुन्छ। र दोस्रो चाहिँ उसले प्रष्टै सम्झौतामा के भनेको छ, उसको जो प्रोजेक्ट छ त्यो भित्र उसका आफ्ना नागरिकका अलावा बाहेक र यहाँभित्र भएका उसको गुप्तचरी गर्ने क्रिमिनलहरू बाहेक उसले के भनेको छ, सीमान्तकृत तबका र लैङ्गिक समावेशितालाई त्यो रोजगारीमा उच्च प्राथमिकता दिइनेछ भनेर त्यहाँ किटान गरेको छ। भनेपछि सीमान्तकृत भन्ने भाषाले त्यो साम्प्रदायिकता भन्ने प्रश्न बुझिन्छ, किन उसले चाहिँ जागिरको नाममा जाति लडाउने योजनाबाट आइरहेछ। र अर्कोतिर चाहिँ तपाईँको लैङ्गिक समावेशी भन्नाले यहाँ तपाईँ महिला अधिकारको नाममा, महिला स्वतन्त्रको नाममा नेपालको सामाजिक जो स्ट्रक्चर हो नि, संरचना संस्कार, यसलाई चाहिँ केही एनजिओका चाहिँ महिलाहरू प्रयोग गरेर त्यहाँ जागिर दिएर चाहिँ अब अर्को यहाँको सामाजिक संरचनामाथि एट्याक गर्ने रणनीतिबाट आएछ। यो भोलि व्यापक रूपमा गर्छन्, उसले गर्ने नै यही हो होइन। तपाईँ आफै अनुमान गर्नुहोस्, उसले बनाउने ट्रान्समिसन लाइनबाट चाहिँ गहुँ फल्ने त होइन, धान फल्ने त होइन, होइन? अनि कहाँ हुन्छ नेपालको समस्या समाधान? बढीमा चाहिँ मैले भने नि, बढीमा विद्युतको कुरा हो, विद्युतको कुरा हो। अब विद्युत त नेपालको विद्युत त्यहाँ हाल्नुहोस्, नेपालको विद्युत सबै अमेरिकी कानुनबाट प्रयोग हुने भयो। अब नहाल्नुहोस्, उसले आफ्नो चाहिँ तपाईँको ट्रान्समिसन लाइनमा इन्डियाबाट खोजेर आफू खुसी चलाउनु भयो, त्यसको निम्ति उसले आफ्नो निकाय बनाएर बसेको छ, स्वायत्त निकाय जो नेपालको कानुनभित्र काम गर्दैन। भनेपछि अब यसलाई जसले ढाकछोप गरेको छ नि त्यो अपराधीको विषयमा अझै भण्डाफोर गर्न जरुरी छ। मैले भने नि यस्तो घृणित अपराधीहरू, डाक्टरको डिग्री देखाउने यिनी क्रिमिनलहरू, अपराधीहरू, होइन, पार्टी नेताको चाहिँ तपाईँको चाहिँ अनुहार देखाउने अपराधीहरू र कर्मचारी तन्त्रमा चाहिँ तपाईँको एउटा राज्यको चाहिँ कोष खाएर जनताको कर लुटेर देश विरुद्ध अपराध गर्ने अपराधीहरूलाई कुनै पनि मूल्यमा छोड्नु हुँदैन। मैले भने यो लडाइँ, यो एमसिसीको प्रश्न यस्तो प्रश्न हो, सके यिनले हामीलाई समाप्त पारेर जान्छ। किन हामी सबैलाई समाप्त पार्ने भनेको ग्लोबल लडाइँमा उनी माथि पर्ने भने हो, होइन? त्यो नसकेपछि मलाई लाग्छ यिनी अपराधीहरूलाई भोलि एक चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ के अरे चाहिँ सहुलियत नदिएर यिनलाई अन्त्य नै गर्नुपर्छ। किन भन्छ भने यिनी देशको विरुद्धमा आएका अत्यन्त खतरनाक चाहिँ तपाईँको ब्वाँसाहरू हुन्, हिंसक ब्वाँसाहरू हुन्। यिनले जति पनि कुरा लुकाछन् नि, यिनी फाइदा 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 बेकुफ बनाएर, होइन, फाइदा फाइदाको कुरो मात्रै गरेर जो भित्रको सारा यो साम्राज्यवादी डिजाइनलाई लुकाछन् नि, यिनी नेपाललाई समाप्त पार्न परिचालन भएको अपराधीहरू हुन्। यिनलाई भण्डाफोर मात्रै होइन, यिनलाई कारवाही नै गर्न अब अगाडि उत्रिनुपर्छ नेपालीहरू। यो रोकिन्छ र मैले चाहिँ यो सजिलैसँग यो चाहिँ पास हुने र सफल हुने मैले सम्भावना देख्दैन। किन त्यो बुझेर अमेरिकनहरूले शर्त राखेका छ। जस्तो उनको चाहिँ मूल्याङ्कन अनुसार काम भएको भएन भनेपछि हामी सम्झौता रद्द गर्छौँ, हाम्रो पैसा पनि दिँदैनौँ भने त उनले त भनिसकेका छ नि। उसको त्यो प्रावधानले नै यो उनले पनि जुवामै हात हालेको छ भन्ने बुझिन्छ। सजिलो छैन भने उनलाई पनि थाहा छ नि। किन यो त चीन र रुससँग सिधै चाहिँ अब मुठभेडमा आउने कुरा न हो, यहाँका दलाल पनि त्यही ढङ्गले आउने कुरा हो। त्यस कारणले अब यो चाहिँ त्यति सजिलै अगाडि बढ्ने सम्भावना मैले 60% सम्भावना मैले देख्दिनँ यो अगाडि बढ्ने। बढेछ भने पनि यो सक्सेस चाहिँ हुँदैन। र तर हामी यसमा निरन्तर लागिराख्नुपर्छ। विशेष गरिकन यहाँभित्रका अपराधीहरू जो बौद्धिकताको र चाहिँ राज्य प्रणाली कब्जा गरेर बसेको जो अपराधी वर्ग छ नि, यसको भण्डाफोर गर्नमा हामी निरन्तर लाग्यौँ भने मलाई लाग्छ अब सहानुभूति त नेपाली जनताको 2% को पनि यसमा छैन र यिनीहरू भोलि यति सजिलैसँग बाँच्न नसक्ने खालको एउटा माहौल बनाउने यो प्रयास हामीले निरन्तर जारी राख्नुपर्छ।
यो सरकारले जुन एमसिसी ल्याउन खोज्दैछ नि, यसको नियत अलिकति एउटा जान्न जरुरी छ। र नेपाली जनतालाई जुन बारम्बार बेकुफ बनाउने जुन यिनीहरूले विगत 30-40 वर्षदेखि गर्दै आएको छ नि बेकुफ बनाउने काम, त्यो अब सम्भव छैन। यो सरकारको नियतको बारे अलिकति कुरा गरौँ। श्रीलङ्काको बजेट गत वर्ष घटाइदियो, त्यसपछि ठुलो रकम दिन्छु एमसिसीको शर्तमा। किन दिइरहेको थियो बजेट उसलाई पहिला, त्यसलाई घटाएर शर्त एमसिसी किन लाग्नु पर्यो एउटा कुरा। त्यसैले एमसिसी भन्ने के हो भने त्यहाँ बुझियो अमेरिका के उद्देश्यले आउँदैछ, धेरै कुरा आइसक्यो। अब सरकारको विरोधको तपाईँ कुरा गर्नुभयो, यही सरकार आज एमसिसीको एकदम लबिङ गर्दैछ। यही मान्छेहरू होइन महाकाली सन्धि गर्ने, नेपाली जनतालाई ठुलो भ्रम देखाएको थिए, सपना देखाएको थिए, के भयो त आज? मदन भण्डारी हत्याकाण्ड भएपछि अथवा एक्सिडेन्ट हो, त्यो कुरा अहिले त सरकारमा को छ त? उहाँहरूकै बहुमत छ, मदन भण्डारीकै श्रीमती राष्ट्रपति छ, खोइ त त्यो विषयमा चर्चा परिचर्चा काहीँ पनि छैन। किसान कहाँ छ त? बाटोमा। उद्योगपति कहाँ छ त? मन्त्रीमा। अर्को कुरा, यो अख्तियार सम्पत्ति शुद्धिकरण कसको मातहतमा गयो त? प्रधानमन्त्रीको मातहतमा। स्वतन्त्र निकाय भयो त्यो। र पैसा जुन एमसिसीको बापत आउँछ त्यसमा गहन छलफल त जरुरी छँदैछ, त्योभन्दा पनि प्रजातन्त्र आइसकेपछि कति रुपियाँ नेपाल छिरे, त्यो पैसा कहाँ गयो? सहयोगको नाममा होस्, अनुदानको नाममा होस्, त्यो पैसा कहाँ गयो त? त्यो त एमाउन्ट त ठुलो छ नि त, त्यो एमाउन्ट त। त्यही पनि हाम्रो आयात बढिरहेछ अनि विदेशी युवा विदेशी रहेछ। यो खोज्नु हरेक नेपाली जनताले जरुरी छ र यो सरकारलाई अब नेपाली जनताले बेकुफ बनाउन सक्दैन। त्यसरी बुझौँ, नेपाली जनताको चेतना स्तर धेरै माथि गइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद यहाँलाई पनि।
Thank you.